सूचनाको आधार न्युज नेपालको समाचार।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संविधानसभा निर्वाचन अघि तराईमा संर्घषरत सशस्त्र समूहहरूसँग वार्ता नगर्ने स्पष्ट पार्नुभएको छ। निजी भ्रमणका क्रममा गृहनगर विराटनगर पुग्नुभएका प्रधानमन्त्री कोइरालाले आइतबार आफ्नै निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै वार्ताका लागि सरकार सधैँ तयार रहे पनि सशस्त्र समूहलाई पर्खेर बस्न नसक्ने स्पष्ट पार्नुभयो। कोइरालाले भन्नुभयो, वार्तै वार्ताको कुरा गरेर म चुनावलाई अल्झाउन चाहन्न, उनीहरू आउँछन् भने सरकार तयार छ, तर चुनाव आउन लागेको बेला पर्खेर बस्न सक्दिन। तराईका सशस्त्र समूहहरूले चुनाव बिथोल्ने धम्की दिइरहेका बेला प्रधानमन्त्री कोइरालाको पछिल्लो भनाइ आएको हो। संविधान सभा निर्वाचन सम्पन्न गर्न सरकारले शान्ति सुरक्षामा अब सम्झौता नगर्ने उहाँले दावी गर्नुभयो। उहाँले सशस्त्र समूहका अधिकांश माग तराईका अन्य समूहसँग सम्झौतामा नै समेटिएको बताउनुभयो। उहाँले भन्नुभयो, अब सरकार ल एन्ड अर्डर मेन्टेन गर्न स्ट्रङली जान्छ। आफ्नो पार्टीका केही नेताले पार्टी छाडेर केही फरक नपर्ने पनि उहाँले स्पष्ट पार्नुभएको हाम्रा संवाददाताले जनाएका छन्।
सूचनाको आधार न्युज नेपालको समाचार।